भयो होला। ल पढौँ है त, हुन्छ। यो हेर्दाखेरि गाह्रो खालको शब्द गाह्रो खालको भए पनि च्याप्टर एकदमै इजी छ, केही पनि छैन यसको भित्र। ल सबभन्दा पहिला चाहिँ च्याप्टरलाई के भन्दो रहेछ? सासिब सागुवा भन्नु पर्यो है त। ओरिजिनल नम्बर चाहिँ कति हो यो? अब सरुन भनेर बस्नु, माउन है त, माउन नेत भन्नु पर्यो है त। अब यहाँ सिभिल इन्जिनियरिङ भनेको छ हेर्नु त, च्याप्टर त धेरै गतिलो खालको जस्तो छ नि होइन है, त्यस्तो होइन है त। ल पूर्वाधार निर्माण है त, पूर्वाधार निर्माण भन्छ। अब यो गाह्रो लागेको छ भने म यहाँ एक लाइन लेखिदिन्छु है त। के भन्छ भने आधुनिक जीवनको पूर्वाधार, आधुनिक निर्माणका पूर्वाधारहरू भनेको के हुन सक्छ भने जस्तै पुल हुन सक्छ, बाटो हुन सक्छ, भवन हुन सक्छ, ढलनल भन्ने हुन सक्छ, ढलनल हुन सक्छ अथवा सिँचाइ हुन सक्छ, सिँचाइ आदिको यस्ता पूर्वाधार आदिको सबभन्दा पहिला चाहिँ एउटा डिजाइन भन्छ, अनि निर्माण पनि हुन्छ र मर्मतलाई यो सिभिल इन्जिनियरिङ भनिन्छ भनेर लेख्छ, अथवा यसलाई के भन्छ अरे पूर्वाधार। ल नेपालीको टिचर जस्तो भइहाल्यो नि त होइन। र पूर्वाधारको के भन्छ, देश विकासको आधार के हो? पूर्वाधारको विकास हो नि त है। अब त्यो पूर्वाधार भनेको के होला? अहिलेको मोडर्न समयमा चाहिने चिजहरूको निर्माण गर्नु त हो नि होइन र। भवनहरू बनाउनु, पुलहरू बनाउनु, बाटो बनाउनु, ढल बनाउनु, सिँचाइ गर्नु, यस्ता चिजहरूलाई चाहिँ सिभिल इन्जिनियरिङ अन्तर्गत राख्दो रहेछ। त्यो भएर यसलाई पूर्वाधारको निर्माण भन्ने। अब पढ्दाखेरि यो थोमक आएको ठाउँमा कि हामी पूर्वाधार भन्छौँ कि चाहिँ सिभिल इन्जिनियरिङ नै भनेर पढ्छौँ, ठिक छ। ल अलि तल जाउँ, कसैले लेख्नु बाँकी छ? हजुर मर्म ए निर्माण, ए यत्तिको डक्टरी त नलेखेको भए हुन्थ्यो होइन। निर्माण र मर्मत पनि हुँदो रहेछ है त। त्यो पहिला बनिसकेको चिजलाई पूर्वाधारहरू भत्कियो भने त्यसको निर्माण गर्नु पनि सिभिल इन्जिनियरिङ जस्तो हुँदो रहेछ। ल यस्तो यो गम्भीर विषय लेखे पनि च्याप्टर चाहिँ त्यस्तो छैन फेरि है, भित्री कुराहरू चाहिँ त्यस्तो छैन। जस्तै यहाँ के लेख्छ भने थोमक भनेको सिभिल इन्जिनियरिङ रहेछ। अब यो सिखौँ भनेको नि निर्माण गर्नु त हो नि, जस्तै खन्चुक सिखौँ भनेर पढेको थियो 43मा, त्यसले के भन्छ भवन निर्माण भनेर पढे जस्तै यो पूर्वाधारको निर्माण भन्ने हुँदो रहेछ। पूर्वाधारहरू भनेको पुल, बाटो, ढल, नल यस्ता चिजहरू चाहिँ हुँदो रहेछ। भयो तल सारम छैन, त्यो गम्भीर कुरा छैन है। ल के भन्छ होला, दुईजनाले संवाद गर्दै रहेछन्। साङ्सु दोगवान भन्ने शब्द रहेछ, एउटा हाँसुदो भन्ने पनि हुँदो रहेछ है त। एउटा चाहिँ यो साङ्सुदो भन्ने शब्द रहेछ, ग्वानले पाइप भन्छ, यो साङ्सुदो भनेको चाहिँ पानी, खानेपानीको पाइप भन्दो रहेछ है त। यो खानेपानी हुँदो रहेछ। अनि ग्वानले चाहिँ के भन्छ भने त्यो ढलको पाइप हुन्छ नि, हामी हिम पाइपहरू भन्छौँ नि है, हो त्यो हिम पाइपहरू जस्तो पाइपहरू त्यस्तोलाई चाहिँ ग्वान भन्दो रहेछ। अब यो साङ्सुदो भनेको खानेपानीको पाइप उनलाई सल्छी जोड्ने बेलामा मोल के कुरालाई छुइए के कुरालाईमा सावधान हुनुपर्छ भन्छ। त्यो हाँसुदो आयो भने चाहिँ ढल भन्छ है त। यो साङ्सुदो भनेको चाहिँ पानी, खानेपानीको पाइपहरू, ग्वान आयो भने खानेपानीको पाइप भन्दो रहेछ भने, अनि तल चाहिँ त्यो हाँसुदो ग्वान भनेर आयो भने चाहिँ ढल बग्ने पाइपहरू भन्दो रहेछ। फरक हुन्छ नि होइन, खानेपानीको पाइप र ढलको पाइपलाई फरक फरक रूपमा लिनुपर्छ। के भन्छ साङ्सुद दोगवानुल सल्छी हाल्थे जोड्ने बेलामा मोल छुई आधा भनेको सावधान हुनु, के चाहिँ विषयमा सावधान हुनुपर्छ भनेको रहेछ। नुसुगा, नुसु भनेको चुहावट, चुहावट चुइनु भन्छ नि होइन। चुइने कुरा पानी चाहिँ के हुन्छ, के हुनसक्छ, चुइने कुरालाई के भन्छ फाल्सिङ आजी आन्दोरोग, फाल्सिङ आधा भनेको देखा पर्नु, जिहानले देखा नपर्नु, दोरोगले गरी भन्छ। भनेको चुहावट देखा नपर्ने गरी ग्वानुल, ग्वान भनेको के भनेको थियो पाइपलाई छाल राम्रोसँग यङ्गल आधा भनेको जोडा मिलाउनु। जस्तै यङ्गल आधा त हामीले पहिले पनि पढेको नि होइन, मानधन कसले यङ्गल आछ्यो भने के होला, मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनेको। ल चुहावट देखा नपर्ने गरी पाइपहरूलाई जोड्नुपर्छ भनेको रहेछ। मुन्फाममा छ एउटा अ आ गेत्ता छ, हुन्छ। नुपर्नु र नेछ भन्ने दुईवटा व्याकरणको संयुक्त रूप हो। के भन्नुपर्छ होला? नुपर्नु र नेछ भनेको यसलाई के भन्न सकिन्छ भने नुपर्ने मात्रै भनेर लेखेँ मैले है त। किन होला त्यसो गरेको भनेदेखि यसको पछाडि यहाँ दा पनि लेखिदिएको भए चाहिँ नुपर्नु भन्न सकिन्थ्यो। अब यसको पछाडि गेत छ, अब अयो आयो भयो भने थ गर्ने, छ गर्ने, अरू व्याकरणहरू जोडिएको आएछ भने के व्याकरण जोडिन्छ त्यसैको उच्चारण गर्ने। नुपर्ने, अब ने आयो भने के हुन्छ होला? रहेछ नि गर्नु पर्यो है, नुपर्ने रहेछ नि भन्न सकिन्छ भन्न खोजेको। त्यसको पछाडि के व्याकरण आउँछ त्यो पछाडि चाहिँ पछाडि जोड्ने, अयो आयो भनिँदा सुनिँदा आयो भने छ जोड्ने, नत्र नुपर्ने भनेर पढियो भने सजिलो हुन्छ। दोरोक र अर्को एउटा गे भन्ने दुईवटा सँगै पढ्यो भने राम्रो हुन्थ्यो होला। दोरोकले गरी भन्छ, एक्सन भर्बसँग लाग्छ, क्वालिटी भर्बसँग प्रयोग गर्नु पर्यो भने गे प्रयोग गरिन्छ, इत्ता अप्तासँग गे प्रयोग गरिन्छ, त्यसले गरी भन्छ। अनि नेगेटिभ गर्नु पर्यो भने चाहिँ जिआन, अब दोरोक एक्सन भर्बसँग छ भने, क्वालिटी भर्बसँग छ भने जिआन गे, मेप्ता भयो भने के हुन्छ होला? मेप्जी आन्दोरोक भयो लेख्न पाइँदैन है त, के होला? मेप्जी आन गे गर्नु पर्यो, के होला? पिरो नहुने गरी भनेको, ठिक छ। अनि यहाँनिर के लेखेको थियो यो माथि एकचोटि हेर्नु त। फाल्सिङ आधा भनेको देखा पर्नु, के गर्छ? देखा पर्छ, एक्सन भर्ब रहेछ। जी आन्दोरोक भनेको देखा नपर्ने गरी हुन्छ, नहुने गरी भन्न खोजेको। अर्को औहीमा चाहिँ के लेख्छ भनेदेखि यहाँ सुनसल भन्ने एउटा शब्द रहेछ। सुनसल भनेको चाहिँ नदी नाला अथवा पोखरी तलाउ के भन्ने। अब यो सबै शब्दहरूलाई एकैचोटि चाहिँ लेखिदिन्छु मैले। पोखरी तलाउ, तलाउ, अब ताल तलैया भन्न पनि सकिन्छ, के भनेर आफूलाई लेख्न सजिलो हुन्छ। ती सबै चिजहरूको सरसफाइ गर्ने कामलाई चाहिँ यस्तो सुनसल आधा भन्छ है त। सुनसल खाल्यन अभि भनेको नदी नाला सरसफाइसँग सम्बन्धित शब्दहरू रहेछन्, त्यस्तो एउटा पढ्ने रहेछ भने। अब यो साङसुदो भनेको खानेपानीको, हाँसुदो भनेको ढल रहेछ। अब ढल नल भनेर एकैचोटि पढौँ न त हुन्छ। त्यो भने चाहिँ खानेपानीको पनि रहेछ अनि ढलको पनि रहेछ। अनि सिखौँ भनेको माथि के भनेको थोमोक सिखौँ भनेको निर्माण हो भनेपछि निर्माण भन्नु पर्यो। ढल नल निर्माणसँग सम्बन्धित शब्दहरू, ढल नल निर्माण सम्बन्धी ल शब्दहरू पढ्ने रहेछ। मुनवा र छङ्गोमा चाहिँ भन्दैछ हानगुके कोरियाको, ख्युमो भनेको आकार, ठेख्युमो ठुलो आकारको, थोमोक थोङछा भनेको पूर्वाधारको निर्माण अथवा सिभिल इन्जिनियरिङ भन्न सकेको रहेछ। ठिक छ, यहाँसम्म अगाडि जाउँ है त। हाक्सुमोक्फेले के भन्छ भनेदेखि सुनसल छागब ए दे मुदको थेदा पाल्छु इत्ता। ढल नल ताल तलैया सरसफाइको बारेका के होला देहेको बारेमा मुदको सोधेर जवाफ दिन सकिन्छ। साङ्गासु अब खानेपानीको र ढल नल र सिकौँ सिकौँ भनेको निर्माण, खाजङ्गे दे भनेको प्रोसेस भन्न सकिन्छ, त्यसको प्रक्रिया त्यसको प्रोसेसको बारेमा माराल्सु इत्ता भन्न सकिन्छ भन्ने कुरा रहेछ। ल औहीमा जाउँ। पहिलो चाहिँ भन्छ सुनसल कल्याण औही भनेको रहेछ। सुनसल भनेको नदीनाला सरसफाइसँग सम्बन्धित शब्दहरू भनेको छ। के के शब्दहरू छन् होला एकचोटि हेरौँ है त। हुक भनेर हामीले पढेको थियो अनि यो स्ल्यास गरेर लेखिदिएपछि त्यो पर्यायवाची शब्द हुन्छ। थोसा भनेको पनि के रहेछ? माटो रहेछ है त। हुन्छ, माटो अथवा के भन्ने होला, बालुवा पनि कहिलेकाहीँ प्रयोग गर्न सक्छ, थुप्रिएको माटो। अर्को छिमछानमूल भन्ने रहेछ, त्यो नदीको तलाउभित्र भएको फोहोरहरू, थुप्रिएका फोहोरहरू भन्छ त्यो, अथवा पिँधमा भएका फोहोरहरू भन्न पनि सकिन्छ। अनि एक ठाउँमा यसलाई फोहोर पानी पनि भनेर लेख्दो रहेछ, फोहोर पानी पनि हुँदो रहेछ त्यो। जस्तै त्यहाँ पछाडि एक ठाउँमा चाहिँ के छ भने पम्पले तानेर फाल्नु भनेर लेखेको छ, त्यो भएर फोहोर पानी अथवा यो थिग्रिएको माटो हुन्छ, पिँधको फोहोर भन्छ। पिँधको फोहोर भनेको थिग्रिएको, हजुर लेदो माटो, थिग्रिएको माटो भन्दो रहेछ। ल त्यस्तो शब्द हुँदो रहेछ। त्यहाँ पम्पले एक ठाउँमा पम्पले तानेर फाल्नुपर्छ भनेर लेखेको भएर यसलाई अलि लेदो खालको माटो भनौँ न त है त, धेरै सुक्खा होइन, त्यो पम्पले तान्न मिल्ने खालको लेदो भनेर पढियो भने सजिलो हुन्छ होला, थिग्रिएको माटो रहेछ। अर्को यहाँ सुरो भनेर लेखेको छ, नहर भन्छौँ नि हामी होइन, सिँचाइको लागि के प्रयोग गरिन्छ?
नहर अथवा कुलो पनि भन्न सकियो। अब यहाँ वाटर वे भन्छ, तपाईँहरू के भनेर बुझ्नुहुन्छ त्यही अनुसार बुझ्नुभयो, पानीको बाटो त हो। अर्को रहेछ होला सुनसाल आधा। अब सुनसाल आधा भनेको त्यहाँ अहिले माथि हामीले पढेको नि, सुनसाल मात्रै भनेको नदीनाला सफाइ गर्नु, सफाइ, अब आधा आयो भने त्यही गर्नु भन्नु पर्यो, नदीनालाहरू सफाइ गर्नु भन्नु पर्यो। अब साथाबाट आएको, साथा भनेको चाङ लाग्नु हो, त्यो साइथा भनेको चाहिँ अरू कुनै कारणले चाहिँ थुप्रिएको हुनु भन्नु पर्छ। अब यो चाहिँ के होला, थुप्रिनु भन्नु पर्यो, माटोहरू थुप्रिएको देखाएको छ। यो फनेदालाई चाहिँ फानेदासँग लगेर जोडेर उता पढ्नुभयो भने सजिलो होला जस्तो लाग्यो। फानेदा हामीले के गरेको थियो, कोट्याएर केही चिज निकाल्नु थियो नि त होइन। अब यो फनेदा भनेको पनि के रहेछ भने गहिरोको चिजहरू एक्साभेटर प्रयोग गरेर अथवा कुनै चिजहरू प्रयोग गरेर त्यसलाई गहिराएर निकालेर फाल्नु भन्ने बुझिन्छ। के भन्नु पर्यो, फाल्नु, निकालेर फाल्नु भन्नु। सब फानेदासँग नजिक हुँदो रहेछ। फानेदाले पनि के गर्छ होला, लेथ मेसिनमा हालेर त्यसलाई कोट्याएर फाल्ने काम गर्थ्यो भन्छ भनेपछि यसलाई एक्साभेटरले निकालेर फाल्नु भन्छ। गहिरो पिँधको सामान निकाल्नु भन्ने शब्द प्रयोग गर्नु भने अझ राम्रो होला। अर्को छेका आधा भनेको हामीलाई थाहा छ, त्यो ठाउँमा भएको चिजहरूलाई हटाउनु भन्छ। त्यसलाई अर्को शब्द पनि प्रयोग गर्दो रहेछ, त्यो भनेको चाहिँ कुल्गा नेदा पनि भन्दो रहेछ। कुल्गा नेदा कोट्याएर निकाल्नु अथवा त्यो फाल्नु नै हो, त्यो ठाउँबाट नहुने बनाउनु, त्यो ठाउँ पहिला थियो अब छैन बनाउनु भन्ने कुरा। ठोसा भनेको माटो, छरी आधा भनेको व्यवस्थापन गर्नु। माटो अब त्यो निकालेर बाहिर राखिसके, नदी नालाबाट बाहिर राखिसकेपछि त्यसलाई हटाउनु, व्यवस्थापन गर्नु भन्ने शब्द प्रयोग गर्न सकिन्छ। ठिक छ, यहाँसम्म माथिदेखि फेरि एकचोटि। हुक अथवा थोसा भनेको माटो हुन्छ। अर्को छिमसानमूल भनेको थिग्रिएको लेदो भनौँ हुन्छ। त्यो माटो नभनिकन यस्तो सुक्खा माटो चाहिँ होइन, अलिकति लेदो खालको थिग्रिएको माटो, किनभने त्यहाँ पम्पले प्रयोग गरेर तानेर फाल्नु भन्ने शब्द छ, त्यो भएर लेदो माटो भन्नु बेला थिग्रिएको। सुरो भनेको नदी के अरे नहर अथवा पानी जाने कुलो भन्न सकियो। सुनसाल भनेको नदीनाला सफाइ हो, आधा भयो भने गर्नु भन्ने बुझिन्छ, नदीनाला सफाइ गर्नु भन्छ। साइदा भनेको चाहिँ साथा चाङ लाग्नु हुन्छ। साइदा भनेको अरू कसैबाट थुप्रिएको हुनु भनेको, जस्तो नदीमा चाहिँ स्वतः रूपमा पानीको बहावले अथवा कुनै कारणले माटोहरू चाङ लाग्नु भन्ने बुझिन्छ। फनेदा भनेको कोट्याएर निकालेर फाल्नु भनौँ अथवा भित्रबाट गहिरो गरी खनेर फाल्नु, पिँधको चिजहरू फाल्नु भन्नु पनि सकिन्छ। छेगा आधा भनेको निकालिएको चिजहरूलाई हटाउनु रहेछ, जसलाई चाहिँ कुलगनेदा पनि भनिँदो रहेछ। त्यो हटाउनु भन्ने शब्द नै हो। यसरी लेख्यो भने स्ल्यासमा लेख्यो भने त्यो के हो, पर्यायवाची शब्द भन्छ। थोसारुल छरी आधा भन्छ। थोसा भनेको त्यहाँ माथि हुकसँगै लेखिएको छ, त्यो भएर हुक भनेको माटो, थोसा भनेको माटो, छरी आधा भनेको व्यवस्थापन गर्नु। त्यो ठाउँमा निकालियो नदीको फोहोर, अब त्यसलाई के गर्ने होला, डम्प ट्रकमा हालेर अन्यत्र लिएर गएर व्यवस्थापन गर्ने हो कि, त्यसो गर्नु भन्दो रहेछ। अर्को चाहिँ पारातरिदा भन्दो रहेछ, सोच्नु भन्ने शब्द हो है त। चुस्नु सोच्नु भन्छ नि है। अब यो नदीको पानी चुस्ने कुरा त हुँदैन होला है त, के गर्नु पर्यो, सोच्नु भन्नु पर्यो। सोच्नु, यो चुस्नु पनि भन्ने अर्थ हुन्छ। अर्को अब त्यो के भन्छ, हुबी बाधा भन्दो रहेछ, त्यसको पनि शब्द त्यही नै हो है त। हुन्छ, संरक्षण होइन, कहाँ संरक्षण, तान्नु नै हो, तान्नु निकाल्नु भन्ने अर्थ प्रयोग गर्नु पर्यो। तान्नु, सोच्नु, निकाल्नु। मुरुल पुरिदा भनेको त अब हामीलाई थाहा छ, त्यो पानी छर्किनु भन्छ। मुरुल पेदा भनेको चाहिँ पानी निकाल्नु। यो चाहिँ अब हरियोमा पानीहरू हालिरहेको छरिरहेको जस्तो देखिन्छ। अब यो चाहिँ यो यतापट्टि केही पानी जमेको ठाउँबाट पानीलाई बाहिर निकाल्नु भन्ने काम चाहिँ गर्दैछ। अब ल, केही छ समस्या यहाँसम्म? छ कसैलाई केही समस्या छ? अब कण्ठ गर्नु चाहिँ अलिक टाइम लाग्छ, मजाले पढ्नुपर्छ है त, त्यो तपाईँहरूको काम हो। हाछन भन्ने शब्द रहेछ, यसले चाहिँ प्राकृतिक नदीनाला भन्छ, खोला है त। ल खोला भनौँ सजिलो। जस्तै नहरलाई चाहिँ प्राकृतिक भन्न पाइएन नि त होइन, बनाएको होइन, प्रकृतिले आफै भएको खोला नाला भनौँ भने सजिलो हुँदो रहेछ। ख्वाब भनेको प्रेसर हो, उच्च दबाब, उच्च प्रेसर दिनु भन्छ, उच्च चाप भन्न सकियो, उच्च प्रेसरलाई के भन्ने, चाप, चाप दिने भन्छ। अर्को होसु भनेको पाइप, सानो खालको के हुन्छ, प्लास्टिकका रबरका पाइपहरूलाई चाहिँ होसु भन्छ। ताकताक आधा भनेको कडा हुनु, त्यो जमिन कडा हुनु हुन्छ, अथवा यो टेबल नै के छ, ताकताक आधा छ, कडा खालको छ भन्न सकिन्छ। अर्को मिरुदा भनेको ठेल्नु, धकेल्नु, पर सार्नु भन्छ। यसले पूर्व भन्ने पनि अर्थ राख्दो रहेछ, हिजो पनि कतातिर पढेको थियो हामीले होइन। मिरुदाले के भन्छ होला, पर सार्नु भनेको नि, पोस्टपोन गर्नु भनेको के गर्नु, जस्तै यही पोस्टपोन लेखेको छ नि त होइन, हाम्रो मिटिङलाई चाहिँ पोस्टपोन गरियो भन्छ नि, पर सारेको होइन त। अहिले भइरहेको चिजलाई चाहिँ के गरेको, पर सार्नु, धकेल्नु। के के अरे हुन्छ, यन्गी आधा भने पनि जस्तै याक्सकमा प्रयोग गरिन्छ है त। त्यो अहिले भइरहेकोलाई चाहिँ क्यान्सल गर्नु होइन, पर सार्नु। खुयाक, खुयाक अब यहाँ डिस्ट्रिक्ट भनेर लेखेको छ, क्षेत्र पनि हो, जिल्ला पनि भन्न सकिँदो रहेछ। नानुदा र नानुइदा भनेको दुइटैले के गर्नु भन्छ? डिभाइड गर्नु भन्छ, भाग लगाउनु भन्छ, ठिक छ। अर्को छुमुन आधा भनेको अर्डर गर्नु, ड्याङ भनेको मात्रा हो, अर्डरको मात्रा भन्ने रहेछ। होरुदा भनेको बहनु हो, अब नदी नालाको प्रयोग भएपछि सब पक्कै पनि बहनु भन्ने शब्द हुन्छ होला। यहाँ असा चाहिँ क्विकलीमा प्रयोग गरेको रहेछ है त, हुन्छ। स्वागतको ठाउँमा नभइकन पनि छिट्टै तुरुन्तै भन्छ। यो हादासँग प्रयोग गरियो भने चाहिँ छिट्टै भन्ने अर्थ राख्छ। अर्को खुदुङ्गान भनेको त अब तपाईँलाई थाहा छ होला है त, त्यो अवधिभर त्यो बेलासम्म भन्न सकिन्छ। खुदुरप्ता भनेको नरम हुनु, सफ्ट हुनु। अर्को फम्फु भनेको पम्प भइहाल्यो। अनि खुत्ता भनेको जम्नु भनेको है त। खुत्ता भनेको के गर्नु? जम्नु। केही चाहिँ कुराहरू अब यो सेट हुनु भन्न पनि सकिन्छ। यो कङ्क्रिटहरू थासल गरिसकेपछि जम्यो भन्यो भने के भयो होला? सेट भयो। अब हाल्नुभन्दा अगाडि जम्यो भने चाहिँ त्यो काम नलाग्ने खेर गयो भन्न सकिन्छ। अलिकति तल जाऊँ। खनेदा भनेको निकाल्नु, तलको गहिरोबाट केही चिजहरू खनेर निकाल्नु। छेगा आधा भनेको पनि के गर्नु? त्यो ठाउँमा भइरहेको चिजहरू हटाउनु। अर्को पारातुरिदा भनेको सोच्नु, चुस्नु, ठिक छ। अर्को पुरिदा भनेको छर्कनु भन्छ। फोगी उदाहरणमा भन्दैछ गाले छिमछानमुरी, छिमछानमुल भनेको लेदो, जस्तो तलको लेदो चाहिँ मानुन्दे धेरै छ, अत्तके हल्कायो, कसरी गर्ने होला भनेको रहेछ। अनि भन्छ हुपिप होसुरो भन्छ। हुपिप भनेको के गर्नु? तान्ने मेसिनले भनेको नि है त। तान्ने मेसिनले चाहिँ पारातुरुपसिदा भन्छ। पारातुरिदा भनेको सोच्नु, पारातुरिपसिदा भनेको चाहिँ सोसौँ भनेको रहेछ। अब त्यो पाइप युज गरेर माथि निकालौँ, सोसौँ भनेको रहेछ। त्यही भएर मलाई यो के होला छिमछान मूललाई चाहिँ तलको थिग्रिएको माटो मात्रै भन्नु मन नलागेको, किनभने पाइपले तानेर सोसौँ भन्छ भनेपछि त अलिकति के हो, फोहोर मैलो पानी हो नि त है, त्यस्तो हो भन्न सकिन्छ। अर्को हाछन, हाछन भनेको प्राकृतिक खोला नाला, अनि सुफल भनेको चाहिँ झाडीहरू भन्छ है त। के हुन्छ त्यो नदी नालाको वरपर भएको चिजलाई के भन्ने हामी? झाडी हो नि त है। जङ्गलै भन्न त बाघै आउनुपर्छ फेरि होइन र, त्यो चाहिँ झाडी लेउहरू त्यस्तो चिज भन्नु पर्यो है त। सुफुरी मानन्द धेरै छ, अत्तकै हल्का के गर्ने होला भनेको रहेछ। अब सुफुरी यो झाडीलाई चाहिँ के गर्नुपर्छ? पुरिदा होइन, छेगा आधा गर्नु पर्यो है त। छेगा आशय हो अथवा छेगा आपसिधा भनौँ न त है, त्यो माथि बसिदा उप्सिदा प्रयोग गरेको छ, त्यो भएर छेगा आपसिधा भन्न सकिन्छ, त्यसलाई त्यो ठाउँबाट हटाउँ भन्न सकिन्छ। दुई नम्बरमा चाहिँ हाजन फादा के भन्छ? नदी नालाको सतहमा, फादाक भनेको भुइँ हो नि त है, भुइँ चाहिँ ताक ताक हान्दै कडा छ, जस्तै पानी परिरहेको छैन अथवा खोला नाला बगिरहेको छैन भने त्यसको सतह कस्तो हुन्छ? ताक ताक आधा हुन्छ, अत्तकै हल्का कसो गरौँ होला भन्दै के भन्छ होला? खुवा भोसुरो, हाई उच्च प्रेसरको पाइपले मुरुल पानीलाई अब के गर्नुपर्छ होला? कडा छ नि त होइन, कडा भयो भने कसरी सोच्न त मिल्दैन त्यो ठाउँमा त, पहिला त पानी हाल्नु पर्यो, जमिन चाहिँ पानी अहिले खोला नबगेर कडा छ भनेपछि के गर्ने होला? पुरिदा गर्नु पर्यो, मुरुल पुरी सिधा गरौँ अथवा पुरिसयो भन्न पनि सकिन्छ नि त है। यस्तो जमिन कडा छ के गर्ने होला भनौँ भने त्यसलाई के सुझाव दिने? त्यसमा चाहिँ पानी हालौँ अथवा हाल्नुहोस् भन्न सकिन्छ, किनभने यहाँ कुनै स्पेसल लेखिदिएको छैन, मिल्ने कुराहरू लेख्न सकिन्छ। यो मेनद्वैदा पनि गर्न सकिन्छ। के होला? खोआ भोसुरो मुरुल पुर्याया दियो भन्न पनि सकिन्छ, नुपर्छ भन्न पाइयो नि त होइन। व्याकरण हामीले नदिएको भएर जे नि प्रयोग गर्न सकिन्छ। हाजन फादा के छ? फादा के रहेछ होला? नदी नाला खोलाको चाहिँ भुइँमा थोसाका मानि साइनन्दे, थोसा माटोहरू मानि धेरै, सायनन्दे धेरै थुप्रिएको छ, अत्तकै हल्कायो के गर्ने होला भनेको रहेछ, के गर्नुपर्छ होला? ल अब त्यसको जमिनमा चाहिँ त्यो धेरै थुप्रिएको छ, किनभने यहाँ थोसा छ नि त है, त्यो पाइपले तान्न मिल्ने चिज होइन, त्यो भएर के गर्नुपर्छ होला? त्यसलाई चाहिँ फनेदालाई प्रयोग गर्नु पर्यो, फनेप सिधा फने सेयो भन्न सकिन्छ, फने मेन्देयो भन्नु पर्यो, फनेया हादा पनि भन्न सकिन्छ, निकाल्नु पर्छ भन्न सकिन्छ। ठिक छ यहाँसम्म? ल मुन्ठा भएछ है त। ठिक छ यहाँसम्म पढियो त यति हो, यसमा गाह्रो भनेको टपिक त अनि सजिलै रहेछ त, सितिन लाग्यो। ल तल के भन्छ होला? आ अ, अब यसको ठाउँमा यो मात्रै नभएर अर्को पनि के हुन्छ होला? य या गेत भन्ने पनि हुन्छ, अनि अर्को चाहिँ हादाको पछाडि के हुन्छ होला? ए या गेत भन्ने पनि हुन्छ। हामीले पढे अनुसार यसले चाहिँ भन्दो रहेछ नुपर्ने भनेर लेख्यो भने यहाँ दाल लेखेको भए नुपर्नु भनेर लेख्न सकिन्थ्यो, नुपर्ने रहेछ। अब कस्तो देखिन्छ होला?
यसलाई चाहिँ यहाँ नेपालीमा लेख्नु पर्यो भने कसरी लेख्ने भने अब सबभन्दा पहिला यो वक्ताले प्रयोग गर्छ। वक्ता भनेको फर्स्ट पर्सन, जसले बकबक गर्छ त्यही वक्ता होइन र, जो बोल्छ त्यही वक्ता होइन त, सिधा कुरा नि, हाम्रो भाषामा बुझ्ने कुरा त्यही होइन त। त वक्ताले चाहिँ भविष्यमा किनभने यहाँ गेत आएपछि कहिले पनि पास्टमा र प्रेजेन्टमा प्रयोग गर्न सकिँदैन, सधैँ भविष्यमा हो। भविष्यतमा गर्नै पर्ने भनौँ न त, गर्नै पर्ने कामलाई व्यक्त गर्दा प्रयोग गरिन्छ भनौँ न। व्यक्त भनेको प्रकट गर्नु भनेको व्यक्त गर्दा प्रयोग गरिन्छ भनेर लेख्यो भने मिल्छ होला। त्यहाँ अलिकति त्यो बुकमा पनि हेरौँ है त। ल के भन्छ होला, वक्ताले भविष्यकालमा कुनै काम गर्नै पर्ने कुराहरूलाई व्यक्त गर्दा प्रयोग गरिन्छ भन्न सकिन्छ। भविष्यकालमा यस्तो गर्नुपर्ने छ भन्नु भने के होला, आज चाँडै जानुपर्ने छ भन्नु भने वक्ताले भविष्यकालमा गर्नै पर्ने कुरा देखाएको होइन त। खाना खानुपर्ने छ भन्नु भने के हुन्छ होला, वक्ताले भविष्यकालमा गर्नै पर्ने कुरालाई भनेको हो कि होइन होला। त्यति मात्रै बुझ्यो भने पुग्छ जस्तो लाग्छ। के हुन्छ, आयागेत र अयागेत अन थौसा ह्यङसाए पुच्छ, केसँग, ह्यङसासँग पनि र थौसासँग पनि रहेछ। हुन्छ, जस्तै मेवाया गेस हो, होमसेकी मेवाया गेस भयो भने के हुन्छ होला, खानेकुरा पिरो हुनुपर्ने छ भन्न सकिन्छ होला है त। त्यस्तो अवस्थामा मारानन सारामे बोलिरहेको मान्छेले सेङ्ग्यागोल त्यसको आफ्नो विचार भनेको नि, जो वक्ता छ त्यसको आफ्नो विचारको चाहिँ त्यो खुन्का भनेको आधार भनेको नि है त। आधारमा चाहिँ साङ्वाङ्गी अत्तके दोया हालगस इरागो अवस्था कस्तो हुनुपर्छ भनेर छुच्छु कामुल नाता निन्दा अनुमान गरिएको कुरालाई जनाउँछ भन्छ। नेइल वाया गेसयो भन्यो भने के बुझिन्छ होला, भोलि आउनुपर्ने छ भन्छ। त्यो कसको विचार हो भने वक्ताको विचारमा चाहिँ भोलि आउनुपर्छ होला जस्तो लाग्छ भनेदेखि उसले यस्तो व्याकरण प्रयोग गर्छ भन्दैछ। आयागेत र अयागेत चाहिँ थौसाए पुच्छ, त्यहाँ पनि थौसासँग चाहिँ थियो है त। पुच्छ मारानन सारामे खाङ्गान, खाङ्गान भनेको बलियो भन्न खोजेको होइन, खाङ्गा त भने के गर्नु, बलियो, खाङ्गान भनेको बलियो। उइची, उइची भनेको मनसाय, भविष्यमा गर्ने कुरा भन्न खोजेको है त। मनसायलाई नाता नेन्दा देखाउँछ, त्यही हो कुरा, भोलि भविष्यमा गर्नुपर्ने कुरालाई चाहिँ बलियो गरी प्रकट गर्छ भन्छ। जस्तै के लेखेको रहेछ होला, छेगो छङ्री हाल सारामुन, छेगो स्टकको सामान व्यवस्थापन गर्ने, छङ्री हाल भनेको व्यवस्थापन गर्ने, सारामी मान्छे चाहिँ फुजोकानिका कमी भएकोले के हुन्छ होला, छेगा मैले चाहिँ खाबाया गेसयो, मैले जानुपर्ने छ भनेको रहेछ। उसको दिमागमा के गर्छ भनेदेखि त्यो ठाउँमा चाहिँ भोलि स्टकको सामानहरू काम गर्ने मान्छेको कमी हुँदैछ, त्यसैले मैले चाहिँ जानै पर्नेछ भनेर उसको आफ्नो भविष्यमा गर्नुपर्ने काम बलियो गरी प्रकट गर्दा प्रयोग गरिन्छ भन्छ। तल छागम जाङ्गे छ, यो लेख्नुपर्छ होला। लाइट भवेल छ भने आयागेत्ता, डार्क भवेल छ भने अयागेत्ता, इमा इन छ भने ययागेत्ता प्रयोग गर्नुपर्छ, अनि आधावाला छ भने हेयागेत्ता प्रयोग गर्नुपर्छ। छागबजाङे कार्यस्थलमा नेम्सेका चोमसिमेछ, कार्यस्थलमा गन्ध चाहिँ अलिक कडा भएर छाङमुनुल, यो मान्छेलाई अब के लाग्छ होला, यो मान्छेको मनसाय के हो, यो मान्छेको बलियो एउटा आधार चाहिँ के हो भने अहिले कार्यस्थलमा एकदम धेरै गन्ध छ, त्यो भएर झ्याल खोल्नु पर्ने छ भनेको रहेछ है त। छाङमुनुल यल्ला भनेको खोल्नु, यल य या गेस। अब यहाँ अयो आयो भने चाहिँ के गर्ने होला, नुपर्ने भनेर माथि लेखेको, अब यहाँ अयो आयो भने चाहिँ के गर्नुपर्छ होला, खोल्नु पर्ने, अब पछाडि चाहिँ के गर्ने, छ मात्रै लेख्ने भनेको नि है त। हुन्छ, ए लत्ते उल्टे पनि आउँछ होला, छाङमुनुल यरया यरया गेसुल्ते भनेर नि हुनसक्छ नि त है। त्यो भयो भने के हुन्छ होला, झ्याल खोल्नु पर्ने बेलामा भन्न सकिन्छ भन्न खोजेको। ल अर्को के लेख्छ होला, युसुफुसी खुङखुरिथु थासल जने, सिमेन्ट चाहिँ खनाउनु भन्दा, कङ्क्रिट चाहिँ खनाउनु भन्दा अगाडि छलगुनुल ख्यलसोक हे या गेसयो, सिमेन्ट खनाउनु कङ्क्रिट खनाउनु भन्दा अगाडि चाहिँ रडहरूलाई ख्याल्सो घाटा बाँध्नु कस्नु पर्ने छ भनेको रहेछ। यहाँ पनि अयो आयो छ, कस्नु पर्ने छ भन्न सकिन्छ। नेल सेब्याके सेब्याके छुलगुन हे या दयो, सेब्याकमै जाने रहेछ नि त होइन, हुन्छ सेब्याकमै रहेछ नि त, किन होला छुलगुन त्यस्तो लेखेको है। भोलि चाहिँ मिरमिरेमै हुनसक्छ नि त, कहिलेकाहीँ कम्पनीको ओभर टाइम राति नभइकन बिहान गर्नुपर्ने कन्डिसन पनि हुनसक्छ। सामान आउँदैछ, हामीलाई पनि त्यो हुन्थ्यो, 8 बजी गर्नुपर्ने काममा अब सामान चाहिँ त्यो बाहिरी देशबाट आउँदाखेरि ठ्याक्क घडी हेरेर आउँदैन, 6 नै बजे सामान आइदियो आउने छ भने चाहिँ उनीहरूले हामीलाई ल भोलि चाहिँ बेलुका राति गर्नुपर्ने ओभर टाइम चाहिँ भोलि बिहानैदेखि सुरु गरेर 6 बजीदेखि नै सामानहरू लोड अनलोड गर्ने काम भएको भएर त्यसरी बिहानै गर भनेको हुनसक्छ है त। छुलगुन हेया देयो के गर्नु पर्दो रहेछ? चाँडै जानुपर्ने छ। एक खुरे हो। ओनुल इल्चिक छाया गेत। ल अब त्यहाँ नेयो आयो भने चाहिँ फरक व्याकरण युज गर्नुपर्छ भन्नु खोजेको नि त है। ल अब भोलि बिहान त बिरमिरेमै जानुपर्ने रहेछ भन्यो भने चाहिँ आज के गर्नुपर्छ? त्यसो भए त चाँडै सुत्नुपर्ने रहेछ नि भनेको नि त होइन। चाँडै सुत्न पर्नु पर्ने अनि नेयोको पछाडि चाहिँ के लेख्नु पर्यो होला? रहेछ नि भन्नु पर्यो। चाँडै सुत्नु पर्ने रहेछ नि भन्नु पर्यो। ल त्यसो भए त भोलि बिहान चाँडै जाने भए त आज चाँडै सुत्नुपर्ने रहेछ नि भन्दो रहेछ। बुझिन्छ केही छ यसमा? असास एर प्रयोग गर्नुपर्ने हुनसक्छ। जस्तै के होला, मक्ताको पछाडि प्रयोग गरौँ। मक्ताको पछाडि मगया गेत अस मगया गे स के होला? पर्ने भएर भन्न सक्छ। निका उनिका आयो भने एकोले भन्न सकिन्छ। जस्तै त्यही इल्चिक छाया गेसु निक्का भयो भने चाँडै सुत्नु पर्ने भएकोले भन्न पनि सकिन्छ। अरू व्याकरणहरू त्यसरी प्रयोग गर्नु पर्यो भने सजिलो हुन्छ। त्यो भएर यो गेत र उसलाई चाहिँ के अरे नु पर्ने मात्रै लेखौँ। पनिदा सुम्निदा आयो भने छ थपौँ, अरू व्याकरण आयो भने व्याकरणको उच्चारण थपिदिउँ। ठिक छ। ल अलि तल जाउँ है त। हालमाजुन गसुल खोल्ला फोगी वा खाच्छी थेवारुल वान्छङ आछे भनेको रहेछ। उदाहरणमा जस्तै मिल्ने कुरा छान्नुहोस् भन्छ। फनेदाको पछाडि आयो भने के लेख्नुपर्छ होला? फने या गेत। यो फनेदाको पछाडि आयो भने चाहिँ त्यसको पछाडि अर्को केही चिजहरू थपिँदैन है त। किन होला? जस्तै खादाको पछाडि आ व्याकरण थपिँदैन नि त है, नेको पछाडि अ व्याकरण थपिँदैन। किन होला? ल फेरि एकचोटि भने मैले अस्ति नै पनि भनेको थिएँ, नेदाको पछाडि अयो आयो गर्नु पर्यो भने के लेखिन्छ होला? ने अयो हो त, के मात्रै गरिन्छ? नेयो मात्रै गरिन्छ। त्यो भएपछि यहाँ फने दागमा पनि ने छ नि त है, त्यसको पछाडि हामीलाई थप्नु पर्ने त अ या गेत्ता हो, तर अ चाहिँ त्यसमा अलरेडी छ भनेर चाहिँ के गरिन्छ होला? या गेत्ता मात्रै गरिन्छ। मिरुदा, मिरुदाको पछाडि के लेख्नुपर्छ होला? मिरुदा, मिरु अगेस, मिरो या गेत्ता यस्तो हुन्छ। मिरुदा ठेल्नु उमा भएपछि गर्न सकिन्छ है त। मुरया गेत्ता भन्न सकिन्छ। पुरिदाको पछाडि पुर्य गर्नु पर्यो है त, पुर्य या गेत्ता प्रयोग गर्नु पर्यो। अर्को छागा भादाको पछाडि छागा भेया गेत्ता गर्नु पर्यो है त। यसले के भन्छ होला? नु पर्ने मात्रै गर्नु पर्यो, निकाल्नु पर्ने, धकेल्नु पर्ने, ठेल्नु पर्ने, छर्किनु पर्ने, काम गर्नु पर्ने। अब त्योभन्दा पछाडि के थप्ने भन्ने कुरा हेरौँ है त। उदाहरणमा के लेख्दैछ भने घाले छुन्छा हेया द्वेल गसी, छुन्छा छुन्छा आधा भनेको नदीनाला सरसफाइ गर्ने कुरा चाहिँ के भन्छ होला? चोम चोम नल भयो, नल त भनेको फराकिलो हुनु। नदीनाला सरसफाइ गर्नुपर्ने कुरा चाहिँ अलि फराकिलो छ भनेको रहेछ। के भन्छ? खुराम त्यसो भए खुयाको नानुवा क्षेत्र विभाजन गरेर, अब जिल्ला भन्न अलिक पाइँदो रहेछ है त। हामीले जिल्ला चाहिँ अलिक ठुलो ठाउँको रूपमा बुझिन्छ नि त है। अब त्यहाँ डिस्ट्रिक्ट भनेर लेखेको चाहिँ थियो, तर अब नदीनालाको सरसफाइ गर्नुपर्ने ठाउँ चाहिँ अलिक धेरै फराकिलो भएको भएर यसले के भन्न खोजेको, भाग लगाएर आफ्नो आफ्नो क्षेत्र विभाजन गरेर मेलो लिनु भनेको नि होइन। रोपाइँ गर्ने बेलामा के गरिन्छ होला? आफ्नो आफ्नो मेलो लिएर गइन्छ नि त है। नानुवा छ विभाजन गरेर छागब हेया गेस सयो भन्छ। के गर्नुपर्छ? काम गर्नु पर्नेछ। एक नम्बरमा होसु, होसु फादाकी, होसु भनेको के हो? ताल, नदी होइन, होसु पाइप, ताल, ताल हो। अर्कोवाला होसु आयो भने चाहिँ पाइप भन्छ, ऊवाला चाहिँ होसु भन्छ है त। होसु यो चाहिँ पाइप है त। होसु भनेको ताल चाहिँ फादाके, त्यसको जमिनमा भुइँमा चाहिँ छिन्सान मूल भनेको अब त्यो लेदो पानी चाहिँ मानि यो धेरै चाहिँ थुप्रिएको रहेछ नि। अर्को भन्छ खुल्छाकी। अब खुल्छाकी आयो भने चाहिँ फनेदा गर्नु भन्छ, किनभने त्यो कोट्याएर निकाल्ने शब्द हो। के भन्नुपर्छ होला? खुल्छाकी रो छिन्सान मुरुल फने या के सयो भन्नु पर्यो। हुन्छ, खुल्छाकीले एक्साभेटरले पिदको फोहोरहरूलाई चाहिँ कोट्याएर निकाल्नु पर्नेछ भन्छ। गाले भन्दैछ आचन खोला फादाकी भुइँमा चाहिँ नमो ताकताकाने हो। अब पानी नपरेको धेरै रहेछ भन्न सकिन्छ। नदीको खोलाको भुइँ चाहिँ धेरै कडा रहेछ नि। क्रम खोवा होसुरो के होला? प्रेसर पाइपले मुरुल पानीलाई पुरिदाको पछाडि प्रयोग गर्नु पर्यो। के लेख्नुहुन्छ होला? पुर्य या गेत्ताको पछाडि के सयो, के गर्नुपर्नेछ? प्रेसरको पाइपले पानीलाई छर्किनु पर्नेछ भन्न सकिन्छ। 3 नम्बरमा ओनुल हारु जोङ्गिल, हारु जोङ्गिल भन्यो भने एक दिन हो है त। एक दिन पुरै दिनलाई चाहिँ हारु जोङ्गिल भन्छ। आजको पुरै दिन चाहिँ फिगावन्दाको हे हो। फिगावन ओदा पानी पर्नु, नन्दाको हाताले के भन्छ होला? औ छ भनेर भन्नु, पानी पर्छ भनेर भन्नुको पछाडि अब के होला? भनेर भन्यो भन्नुपर्छ, भन्छ भन्न सकिन्छ है त। पानी पर्छ भनेर भन्छ, कसले हो? मौसम विभागले त्यस्तो भन्न सक्छ नि त है, पानी पर्छ भनेर भन्छ। क्रम त्यसो भए खोङ्क्रितुरुल थासरुल नेइल्लो भोलिको लागि के गर्नुपर्छ होला? धकेल्नुपर्छ भन्नुपर्छ। मिरोया गेसयो गर्नु, मिरुदालाई मिरोया गेसयो। ल भोलि आज चाहिँ पानी पर्छु भनेको भएर कङ्क्रिटलाई अब पानी पर्दा पर्दै थासल गर्न सकिँदैन, बगाउँछ, त्यो भएर त्यसलाई चाहिँ भोलिलाई धकेल्नुपर्छ भन्छ। भोगिवा खाच्छी आलमाजुन गसुल गसुल यङ्गल आगो मुन्जाङ्गल सुसेयो, दुईटा काम रहेछ, एउटा जोडा मिलाउनुहोस्, अर्को चाहिँ के गर्नु, वाक्यलाई प्रयोग गर्नुहोस्। सुमुन्याङ्गी मान्था, सुमुन्याङ्गी मान्था भनेको अर्डर गरिएको चिज धेरै हुनु। छागाभुल सतुरुदा, काममा चाहिँ हतार गर्नु हुन्छ अथवा छिटो छिटो गर्न खोज्नु भन्छ नि है। सतुरुदा भनेको हतार गर्नु। एक नम्बरले भन्दैछ छाजेगा फुजो गादा, छाजे भनेको कच्चा पदार्थ, फुजो गादा मुरुल पुरिदा हाछनुल छुन्सल हादा छाङ्गोए खासा खाजे होदा। ल यो वाक्यलाई लेख्नु पर्यो, के लेख्नु पर्छ होला यो ठाउँमा? त छाजेगा फुजक हादाको पछाडि यसले के गरेको छ? निक्का निक्का लेखेको रहेछ। ल एउटा म लेखिदिन्छु, के होला? छाजेगा फुजोक हादा, फुजोक हादाको पछाडि हानिक्का गर्नु पर्यो है त। अनि पछाडि के हुन्छ होला? छाङ्गो एस, अब ल्याउनु पर्ने छ भन्नु पर्यो, हुन्छ हुन्छ, किनभने खाजा ओदाको पछाडि प्रयोग गर्नु पर्यो होला, खाजा ओदाको पछाडि वा गर्नु पर्यो होला नि त। ओदाको पछाडि आलाई थप्नु पर्यो भने खाजा वा या गेसयो भनौँ अथवा गेसुम्निदा लेख्न पनि सकिँदो रहेछ। ल यस्तो हुँदो रहेछ, खाजेगा फुजो कानिका छाङ्गु एसा खाजे वाया गेसुम्निदा, खाजे ओदा भनेको लिएर आउनु, लिएर आउनु पर्ने छ भनेर लेख्नु पर्यो। अर्को भन्छ मुरी छाल हुरुजी आन्दा, हुरुदा भनेको बहनु, मूल भनेको पानी, छाल भनेको राम्रोसँग, हुरुजी आन्दा भनेको बहेको छैन भने, अब बहेको नभएकोले भन्नु पर्यो, हुरुजी आनु निक्का गर्न सकिन्छ है त। के होला? पानी राम्रोसँग नबगेकोले के हुन्छ होला? हाछन छुन्छल आधा, के गर्नु पर्यो? नदीलाई चाहिँ सरसफाइ गर्नु पर्यो भन्नु पर्यो। अनि छुन्छल हादाको पछाडि हे या गेसयो भनेर लेख्नु पर्यो। ल यस्तो लेख्थेँ है त मैले, ठिक छ। मुरी पानी चाहिँ छाल हुरुजी आनु निक्का, नदी चाहिँ राम्रोसँग नबगेकोले हाछनुल छुन्सल हे या गेसयो, नदीलाई चाहिँ सरसफाइ गर्नुपर्छ भन्नु पर्यो, गर्नुपर्ने छ भन्नु पर्यो। छेफुमी सामानहरू चाहिँ सुनसाङ दोलसुइता, सुनसाङ दोदा भनेको खिया लाग्नु, टुटफुट हुनु, टुटफुट हुन सक्छ। वानसङजेहरू फोजाङ आधा गर्नु पर्यो है त। ल वानसङजे भनेको चाहिँ त्यो प्लास्टिकका चिजहरू जसले चाहिँ सामानलाई फुट्न दिँदैन भन्छ, त्यही होइन? के लेख्नुपर्छ होला? छेफुमी सुनसाङ देल्सु इसुनिक्का भन्नुभयो त, इसुनिक्का। अनि पछाडि के लेख्ने रहेछ होला? वानसङजेरो फोजाङुल हे या के सयो, सामान चाहिँ टुटफुट हुन सक्ने भएकोले वानसङजेले फोजाङ गर्नुपर्छ, प्याकिङ गर्नुपर्छ भन्ने। मुल्ते मुने पानीको कारणले छागा भागी हिमदुल्दा भनेको रहेछ। कामको कारणले गर्दा काम गर्न हिमदुरु निक्का, हिमदुल निक्का गर्नु पर्यो है त। हिमदुल्दा भनेको हिमदुल निक्का गर्नु पर्यो। हिन्दू त्यो र पनि हट्छ र के हुन्छ होला? हिमदु निक्का हुँदो रहेछ। काम गर्न गाह्रो भएकोले अब के गर्नुपर्छ होला? मूलभूत पानीदेखि चाहिँ पेदाको पछाडि, अब पेदा एवाला छ भने चाहिँ ए अ त्यहीँ हुन्छ, पेया गेसयो भन्न सकिन्छ। ल काम गर्न पानीको कारणले काम गर्न गाह्रो भयो, त्यो भएर पानीबाट चाहिँ निकाल्नु पर्ने छ भनेको नि होइन। पानी पेदा भनेको निकाल्नु हो, फाल्नु हो, पानीबाट निकाल्नु पर्ने छ भन्छ। हुन्छ, केही छ मास्टरतिर केही भन्नु छ? छैन? अगाडि जाऊँ। ल ल थेवा आएछ। थेवा एकमा चाहिँ के भन्दैछ होला? युसुफसी रहेछ अनि फान्जाङनिम रहेछ, अनि फेरि युसुफसी फान्जाङनिमको बारेमा कुराकानी गरिरहेको रहेछ। ल हेरौँ है त। युसुफले चाहिँ भन्दैछ योगीका ओनुल छुन्सल छागबुल हाल खोसियो भनेर सोधेको छ। यहाँ चाहिँ आज सरसफाइ गर्ने, नदीनाला सरसफाइ गर्ने ठाउँ चाहिँ, काम गर्ने ठाउँ चाहिँ हो भनेर सोधेको। फेरि एकचोटि उल्टो भयो। योगीका यहाँ आज सरसफाइको काम गर्ने ठाउँ हो भनेर सोधेको रहेछ। यो ठाउँ चाहिँ अब काम कार्यस्थलमा पुगेपछि फान्जाङनिमलाई सोध्नु पर्यो नि त होइन, यस्तो हेऱ्यो यत्रो खोला छ अनि यही हो आज हामीले काम गर्ने ठाउँ भनेर सोधेको होला नि। फान्जाङनिमले हो भन्नुभएको रहेछ। अनि भन्नुहुन्छ हाजन हाछन भनेको चाहिँ नदी खोला, प्राकृतिक खोला भन्छ। थोसागा मानी सायस, थोसा भनेको माटो, मानी धेरै, साइदा भनेको थुप्रिनु, सायस भनेको थुप्रिएर मुरी छाल हुरुजी मोथाने हो। माटोहरू चाहिँ धेरै थुप्रिएर पानी चाहिँ राम्रोसँग बग्न नसक्ने रहेछ नि, बग्न नसकेको रहेछ नि भन्नु सक्यो है त। हुरुदा भनेको बहनु, हुरुजी मोथाने हो। जी मोथादाले के भन्छ होला? नसक्नु हो नि त है। आन र जियान भयो भने नगर्नु भन्न सकिन्थ्यो, नसकेको हो। किन होला? पानीले बग्न चाहिँ चाहेको हो, तर अगाडि माटो थुप्रिएको कुनै कारणको कारणले बग्न नसकेको रहेछ नि। सिगानी मानी खल्ली गेस समय धेरै लाग्नेछ। खल्लिँदा लाग्नु, गेसयो नेछ, समय धेरै लाग्नेछ किनभने काम धेरै छ। अस तुरुन्तै झट्टै मूलभूत पेप्सिदा, पेदा भनेको निकाल्नु, पेप्सिदा भनेको निकालौँ। अब दुईजना छन् काम गर्ने मान्छे भएपछि ल दुईजना मिलेर यति चाहिँ पहिला सबभन्दा पहिला पानी चाहिँ निकालिहालौँ, किनभने आज काम गर्ने काम धेरै छ, समय धेरै लाग्न सक्छ। फेरि एकचोटि माथिदेखि योगीका ओनुल सुनसल छागबुल हाल खोसी यही हो, यो चाहिँ आज सरसफाइ गर्ने ठाउँ हो ने। हाछाने थोसाका मानिस आयो छ मुरी छाल हुरुजी मोथाने हो। के होला, नदीमा खोलामा चाहिँ माटो चाहिँ धेरै थुप्रिएर पानी राम्रोसँग बग्न नसकेको रहेछ नि। सिगानी मानी खल्ली गेछ, समय धेरै लाग्नेछ। अस मूलभूत पेप्सिदा, ल तुरुन्तै पानीबाट चाहिँ के गरौँ, पेदा गरौँ, निकालौँ भन्छ। फान्जाङनिम अब उसलाई केमा चित्त बुझेको छैन र अझै भन्दैछ फान्जाङनिम सुफुल, सुफुल भनेको झाडी, झाडी त्यो मुने झाडीले गर्दा छागा भागी हिमदुन गत कत्थायो, झाडीले गर्दा काम गर्न गाह्रो होला जस्तो छ भन्छ। हिमदुन लागेको पछाडि लगत कत्थाको त्यसले चाहिँ ला जस्तो छ भन्छ, काम गर्न गाह्रो होला जस्तो छ। मुरुल पेगी जने, अब पहिला चाहिँ फान्जाङनिमले के भनेको थियो, अस मुरुल पेप्सिदा भन्दै थियो, पहिला पानी निकालौँ भन्दै थियो, अनि यसलाई चाहिँ झाडीको कारणले गर्दा काम गर्न गाह्रो होला जस्तो छ। त्यो भएर पानी निकाल्नुभन्दा पहिला चाहिँ के हुन्छ होला, खुल्सा किरो एक्साभेटरले सुफुरुल मन्ज छेग हेया गेसयो भनेको, छेग आधा भनेको हटाउनु, छेग हेया गेसयो भनेको पठाउनु पर्ने छ अथवा त्यो ठाउँबाट चाहिँ हटाउनु पर्ने छ भन्नु पर्यो। ल के भन्छ होला, खुल्साकी भनेको एक्साभेटरले सुफुरुल झारीहरूलाई चाहिँ पहिला हटाउनु पर्ने छ। फान्जाङनिम खुरक्के हाज्यो। अब खुरक्के भनेको चाहिँ त्यसै गरी भनेको हादाको पछाडि जियो भनेको त्यसो गर्ने त भनेर सोधेको नि है त, त्यसो गर्ने। खुथाउमे, खुथाउमे भनेको त्यो पछि त्यो काम गरिसकेपछि झाडी हटाइसकेपछि होफी भोसुरो के होला, सोच्ने पाइपले थोसारुल पारातुर तुरी नन्गे, पारातुरिदा भनेको सोच्ने कुरा, थोसा भनेको माटोलाई चाहिँ सोच्ने कुरा छोकेसयो राम्रो हुन्छ भनेको रहेछ। मैले यहाँनिर अलिकति बुझिनँ, तपाईँहरूले के बुझ्नुभयो होला? कुरा के आज त्यसो गर्ने हो, खुदाउमे त्योभन्दा पछाडि के भन्छ होपी भोसुरो सोच्ने मेसिन हो है त। यसले पानी मात्रै सोच्ने भन्न मिल्दैन भन्न खोजेको नि है त, ठुलो चाहिँ खालको पाइप हो, त्यो भएर चाहिँ होसुरो भनेको चाहिँ सोच्ने पाइपले थोसा, किन यो मैले बुझिनँ भनेको भनेदेखि थोसा लेख्छ, थोसा भनेको त माटो हो, अनि पछाडि चाहिँ के भन्छ होला, पारातुरिदा भन्छ, सोच्नु भनेर लेख्छ। अब यहाँ अगाडि चाहिँ के भन्छ भने होइ भोसुरो भनेर लेख्छ, त्यो भनेको चाहिँ प्रेसरको पाइपले भन्न खोजेको, त्यो पानी मात्र नभइकन हावाको माध्यमबाट चाहिँ तान्ने सोच्ने ठुला खालका पाइपहरूको मार्फतबाट त्यसलाई चाहिँ सोच्ने कुरा अथवा तान्ने कुरा राम्रो हुन्छ भन्छ। नन्गे चोके सयले के भन्छ होला, ने कुरा राम्रो हुनेछ। युसुफुलले भन्छ खुरीको फान्जाङनिम, अनि अब खुरीकोले के भन्छ र अनि त्यसपछि भन्न सकिन्छ, त्यसपछि फान्जाङनिम खुतोङान त्यो अवधिभर, कुन अवधिभर, त्यो होइ भोसुले चाहिँ थोसालाई पारातरिदा गर्ने बेलाभर फिगा मानी आनुवास पानी धेरै नआएर छचोकुन त्यतातिर चाहिँ हुकी ताक ताक खागे खुदा इस्सयो भनेको रहेछ है त। के भन्छ होला खुरीको फान्जाङनिम खुतोङान भनेको त्यो अवधिभर, अब यो अहिलेसम्मको अवधिभरमा भनेको रहेछ, त्यो पाइपले तान्ने बेलाभर होइन, यो आउनुभन्दा अगाडिदेखि नै अथवा यो बेलाभर हामीले जहिलेदेखि यो छोडेको थियो त्यो बेलादेखि फिगा मानी आनुवास पानी धेरै नपरेर छचोक त्यतातिर त्यो अर्कोतिरको हो कि माटो चाहिँ ताकताक आगे खुदा इसयो, त्यो चाहिँ कडा भई बसेको छ भनेको है त। खुट्टा भनेको कडा हुनु, अ आ यले इ भन्छ, कडा भई इसयो भनेको रहेको छ भनेको। ल यो खुतुङ्गालले के बुझिन्छ होला? यो खुतुङ्गालले चाहिँ यो गरिरहेको बेला भर चाहिँ होइन, हामीले अहिले पाइपले चाहिँ त्यो के होला पारातुरिता गरेर जेल चाहिँ यता माटो जमिसकेको हो त होइन, यो अवधिभर भनेको जहिले चाहिँ कि हामी आएको थिएन त्यो बेलाभरि चाहिँ ठिका मानि वाना छ आनुवा छ, पानी धेरै नआएर छचोको त्यतातिरको माटो चाहिँ कडा भई जमेको छ भनेको रहेछ त, जमिरहेको छ। फान्दाङले भन्नुहुन्छ क्रम त्यसो भए खुखोसुन त्यतातिर चाहिँ खोवा भोसुरो के होला हाई भोल्टेजको अथवा उच्च प्रेसरको पाइपले मुरुल पुर्याछ पानी चाहिँ छर्किएर हुकुल फुदुरपके मान्दुप सिधा पानी छर्किएर पानी माटोलाई चाहिँ सफ्ट हुने गरी गराउँ भनेको रहेछ है त। हुन्छ, फुदुरप्त भनेको नरम हुनु, कस्तो छ नरम छ, दोहोरो प्रयोग नगरिकन के गरेको गे प्रयोग गरेको गरी भनेको है त। हुन्छ, सफ्ट हुने गरी मान्दुप सिधा, मान्दुल्दा भनेको बनाऊ, मान्दुप सिधा मान्दुल्दा भनेको बनाउनु, मान्दुप सिधा भनेको बनाऊ भनेको रहेछ। थेदापे भयो भन्दैछ वे हाछने मुरी छाल हुरुजी मोथेयो भन्छ। अब सजिलो छ नि त है, थोसागा छाया छ भन्न सकियो नि त होइन। पानीको नदीको पानी किन नबगेको? किनभने माटो चाहिँ धेरै थुप्रिएर हो भन्नु पर्यो है त। हुन्छ, थोसागा छाया छ भन्न सकिन्छ। दुई नम्बरमा मुसुन छागाबुल खाजाङ मन्जा हेया दयो भनेको रहेछ। ल सुफुरुल खुलसाकी रो सुफुरुल छेगा हानन इरुल खाजाङ मन्जा हेयो भन्न सकिन्छ। एक्साभेटरले झाडीलाई पन्छाउने काम सबभन्दा पहिला गर्नुपर्छ अथवा गरिन्छ भन्नु, त्यही होइन, सबभन्दा पहिला गर्ने भनेको झाडीलाई हटाउने। ल अलिकति सुनेर जाउँ है त, कस्तो लबजको कुरा गर्दो रहेछ। 243 कोरियन भाषै मिठो छ नि।
여기가 오늘 준설 작업을 할 곳이에요.
네. 하천에 토사가 많이 쌓여서 물이 잘 흐르지 못하네요. 시간이 많이 걸리겠어요. 어서 물부터 뺍시다.
ल तुरुन्तै पानीबाट निकालौँ।
반장님, 수풀 때문에 작업하기 힘들 것 같아요. 물을 빼기 전에 굴착기로 수풀을 먼저 제거해야겠어요.
그렇게 하죠. 그 다음에 흡입 호스로 토사를 빨아들이는 게 좋겠어요.
그리고 반장님, 그동안 비가 많이 안 와서 저쪽은 흙이 딱딱하게 굳어 있어요.
그럼 그곳은 고압 호스로 물을 뿌려서 흙을 부드럽게 만듭시다.
भूगोल बुझिन्छ? केही छ अप्ठ्यारो छ? सकिन्छ? सकिन्छ होला। भोलि यो कुन चाहिँ बुझिनँ। हाछ नि थोसागा मानिस आएछ भन्छ। खोला अब बगर पनि हो नि त है, जस्तै पानी बगेको छैन भने त्यसलाई हामी के भन्छौँ होला? खोला त खोलै हो नि त होइन र, बगरै हो नि है। अब त्यो पानी नबगेको कारणले अनि अब एकातिरबाट साइड लागेर पानी बगिरहेको छ जस्तो देखिन्छ यिनीहरूको कन्सेप्टमा, किनभने पानीलाई चाहिँ बग्न गाह्रो भइरहेको छ पनि भन्दैछ नि त है। किन होला यहाँनिर चाहिँ हाछने थोसाका मानिस आएछ, नदीमा चाहिँ पानीहरू के माटोहरू धेरै जम्मा भएर मुरुल सारो हुरुजी मोथा नै हो, पानी चाहिँ राम्रोसँग बग्न सकेको रहेनछ। अब त्यो थुप्रिएर नदी त बस्दैन कहिल्यै, त्यो एउटा छेउबाट गइरहेको जस्तो अथवा त्यसले बाटो अर्को लिएको जस्तो देखिन्छ। सिगानी मानि खल्लिएको छ। अब यहाँ तल चाहिँ के भनेको छ? अनि होकुल ताक्ता खाँदा भनेको खुट्टा भनेको जम्नु भनेको त्यही एकातिर जमिरहेको छ भन्ने कुरा त हो नि। नदीमा चाहिँ माटोहरू थुप्रिएर जमिरहेको छ भन्ने कुरा। जमेपछि चाहिँ अझ जमेको पनि खुट्टा साइदा र खुट्टा पनि फरक कुरा रहेछ। साइदा भनेको चाहिँ के गर्नु होला? थुप्रिनु चाङ लाग्नु मात्रै कुरा हो भने खुट्टा भनेको चाहिँ तिनीहरू ताकताक हातै भएर बस्नु, कडा भएर बस्नु, त्यो भएर पानी हालेर चाहिँ प्रयोग गरौँ भने। ल अरू केही छ? अब एकचोटि पढेर आउनुहोस् अनि त्यसपछि हेरौँला है त। ल अलि अगाडि जाउँ। छिसिदेन फेन उल्लेख गरिएको कुरा चाहिँ भरेङ आयो प्रयोग गर्दै थेदा थेवा हेबोसे संवाद गरी हेर्नुहोस्। थोसागा मानी इत्ता भनेको के भनेको होला? थोसा भनेको माटो, मानी इत्ता भनेको धेरै हुनु, माटो धेरै छ भन्छ। अनि होपी भोसु भनेको चाहिँ सोच्ने पाइप रहेछ, हुन्छ, तान्ने पाइप भनेको रहेछ। यसले अलि बढी के हो प्रेसर पाइप पनि भन्न सकिन्छ।
थोसारुल पारातुरिदा भनेको माटोलाई चाहिँ सोच्नु अथवा माटोलाई त्यो ठाउँबाट निकाल्नु भन्नु पर्यो, माटोलाई त्यो ठाउँबाट निकाल्नु। अनि होसुरुल यङ्गेल हादा भनेको पाइप जोड्नु, पाइपलाई जडान गर्ने। यो चाहिँ यहाँ लेखिदिएको कुरा छ। हामीलाई चाहिँ के भन्छ होला? छिमछानमुरी मानि साय इत्ता। छिमछानमुल भनेको लेदो, त नदीको माटोको पिँधमा भएको लेदो चाहिँ के भएको छ? मानि साय इत्ता छ, धेरै थुप्रिएको छ। पम्पु भनेको पम्प भइहाल्यो, पम्प छ। अनि छिमछानमुरुल छेगा आधा भन्छ। अब पम्पले चाहिँ छिमछानमुल भनेको त्यो लेदो पानीलाई चाहिँ त्यो ठाउँबाट हटाउनु, छेगा आधा भनेको हटाउनु। पम्पुरुल छाक्दङ सिकिदा भन्छ सञ्चालन गर्नु भन्ने शब्द। गाले भन्दैछ थोसाका मानि नै हो, के हो माटो त धेरै रहेछ नि। अनि के भन्छ होला? होबी भोसु रो। अब यहाँ रो प्रयोग गर्ने छ। होबी भोसु भनेको के हो? सोच्ने पाइपले थोसारुल पारातुर्या गेसयो भन्ने रहेछ। थोसाका पारातुरिदा, पारातुरिदाको पछाडि पारातुर्या गेसयो, के गर्नुपर्ने रहेछ? धेरै सोच्नु पर्ने छ। अनि तल के भन्छ होला? खुरम छेगा खास, म चाहिँ गएर होसुरुल यङ्गेल हाल्के हो, म चाहिँ गएर पाइपलाई जड्नेछु। तपाईँहरूको पारो। अब यो यसको काम सक्यो, के गर्नुपर्ने छ होला? गाले भन्दैछ छिमछानमुरी मानि साय इत्ता, साय इत्ताको पछाडि साय इन्ने हो, के भएछ होला? लेदो पानी चाहिँ धेरै थुप्रिएको रहेछ नि। अनि यसले भन्दैछ पम्प रो गर्नु पर्यो। के होला? पम्पले के गर्ने होला? छिमछान मुरुल छेको हादाको पछाडि हे या गेसयो, के गर्नुपर्ने छ भने त्यो छिमछानमुल भनेको लेदोलाई चाहिँ पम्पको सहायताले हटाउनु पर्ने छ। क्रम छेगा खास, त्यसो भए म गएर के गर्छु होला? पम्पुरुल छाक्दङ सिक्खिदाको पछाडि सिखिल के हो, त्यसो भए म चाहिँ गएर पम्पलाई सञ्चालन गर्नेछु भन्नु पर्यो। छाक्दङ सिकिदा भनेको सञ्चालन गर्नु, सिखिल के हो भयो भने सञ्चालन गर्नेछु भन्छ। ल तल थारूमा के भन्दैछ होला? ह थिए, ह भन्दा पछाडि मौमोरो सिजाक्दैनन् भन्छ। ह भन्दा पछाडि भवेल साउन्डबाट सुरु भएको अमी प्रत्यय अनि छम्मिसा भन्छ, त्यो उपसर्ग भन्ने अर्थ हुन्छ। दुईटालाई व्याकरणको रूपमा मात्रै बुझ्नु हो भने सजिलो हुन्छ। यो नेपालीको क्लास होइन, त्यही भएर त्यति धेरै नजानी। यो अमी र छम्मिसा भनेको दुईटै व्याकरण भनेको केबाट सुरु भएको? हबाट सुरु भएको व्याकरण चाहिँ खेराप्दैनन् खेङ्गुए जोडिने अवस्थामा हलाई फारुम आजी आनन्द। अब यो हामीले पहिले पढेको है त। नोथाको पछाडि आउने अयो आयो आयो भने के गर्ने होला? नो आयो मात्रै गरिन्छ भनेको त्यही शब्द छ। के भन्छ होला? यहाँ छोत्ताको पछाडि छो आयो गरिन्छ भन्छ, राम्रो छ। यो नादा नाथा भनेको जन्माउनु होइन, के होला? नाथा भनेको जन्माउनु, ना आ मात्रै लेखेको रहेछ। अनि नोथा भनेको राख्नु, नो उन भनेको रहेछ, उन भनेको एको भनेको खोजेको राखेको भन्न सकिन्छ। अर्को साता भनेको थुप्रिनु, साइता भनेको अरू कुनै मार्फत थुप्र्याइनु भन्ने अर्थ हुन्छ, साइता भनेर लेखिँदो रहेछ। अर्को के होला? नोथा रहेछ, नोइदा भनेको राखिनु भन्ने अर्थ हुन्छ। अरू कसैबाट गरिएको कुरालाई चाहिँ इरी हिगी प्रयोग गरेर गरिन्छ भन्छ। ल बुझेँ मैले है त। ल यो औ दुईभन्दा पछाडि चाहिँ हामी भोलि पढ्छौँ। अब एकचोटि पढेर आउनुहोस्, यो छङ्गु के अरे थेवा पनि एकचोटि रिपिट गरेर जाउँला नि त, ठिक छ? ल आजलाई यति गरौँ।